नमस्कार, जनपुकार.com को भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, आज हामी स्वास्थ्य क्षेत्रका एकजना वरिष्ठ चिकित्सक डाक्टर ध्रुव मुडवरीसँग कुरा गर्दैछौँ। स्वागत छ मुडवरीज्यू यहाँलाई।
धन्यवाद माधवजी।
यो पछिल्लो समयमा स्वास्थ्य सेवाका क्षेत्रमा भएको विकासक्रमलाई यहाँले कसरी निहालिरहनु भएको छ?
अब हेर्दै जाने हो भनेदेखि म नेपालमा बसेको 25 सालमा मैले एमएससी गरेँ। 26 सालको फागुनमा म आएँ वीरेन्द्र सरकारको बिहाको 7 दिन अगाडि। त्यो बेलाको स्वास्थ्यको स्थिति र अहिलेकोमा धेरै नै अन्तर छ। भन्ने नै हो भने त्यो कल्पना गर्न भन्दा गाह्रो कुरो हो। त्यो बेला नेपालमा एउटै मात्र चाहिँ ठुलो अस्पताल थियो, वीर हस्पिटल, र त्यो अस्पतालमा मात्रै ठुल्ठुला अपरेसन हुन्थे धेरैजसो, र बाँकी नेपालमा 3-4 ठाउँमा थियो। एउटा विराटनगरमा, नेपालगञ्जमा, बुटवलमा र वीरगञ्जमा, 4 ठाउँमा सुविधाहरू चाहिँ थिए, तर डाक्टरहरू चाहिँ सबै ठाउँमा पुगेका थिएनन्। र नेपालमा बुटवलमा गएर चाहिँ सर्जिकल सेवा सुरु गर्ने मैले मौका पाएको हुँ। बुटवलमा, त्यसपछि 26देखि 30 सालसम्म बुटवलमा, 30देखि 33सम्म राजविराजमा, र त्यसपछि 35 सालसम्म।
यो स्वास्थ्य क्षेत्रमा लाग्दाको यहाँको लामो अनुभव छ। यो बीचमा निजी क्षेत्र र राज्य जुन सरकारी क्षेत्रबाट स्वास्थ्यको क्षेत्रमा भएको लगानी हेर्दाखेरि सन्तोषजनक देख्नुहुन्छ?
म अघि नै त्यही निवेदन गर्दै थिएँ कि त्यो बेलाको स्थितिमा भन्दा अब जस्तो मैले सुरु गर्दाखेरि बेहोस गर्ने डाक्टर थिएन, ल्याबोरेटरी रगत जाँच्ने सुविधा थिएन, एक्सरे थिएन। त्यो स्थितिमा हामीले आफैले बेहोस गरेर अपरेसन गर्नु पर्थ्यो। भने आज धेरै चिज भइसकेको छ। यसको कारण के त भनेदेखि एउटा त उदारीकरण भयो। सरकारले पनि अलिअलि सुविधा बढाउँदै जानुपर्छ भन्नेमा गयो भने त्योभन्दा बढी चाहिँ निजीकरणले गर्दाखेरि चाहिँ सबै ठाउँमा स्वास्थ्य सेवा पुग्न सफल भयो। र अब अहिलेलाई भन्ने हो भनेदेखि निजी विद्या मेडिकल कलेजहरू पनि भएको हुनाले स्वास्थ्य जनशक्ति पनि डाक्टरको हिसाबले बढी नै भइरहेको छ, जो कल्पना गरेको भन्दा पहिले। पहिलो सुरु गरेको हाम्रो महाराजगञ्जको टिचिङ हस्पिटल, जसमा टिचर पनि थिएनन्। र भन्न गर्व लाग्छ कि मैले सर्जरी भित्र मुख्य 3 ब्याचलाई चाहिँ धेरै सर्जरी मैले नै पढाएँ। डाक्टर सुन्दरमणि दीक्षितले मेडिसिनमा पढाउनु भयो। र त्यो बेलामा हामीहरूको डाक्टरहरू पनि यिनीहरू के बन्लान् र पढाउँ भन्ने पनि मानसिकता धेरै डाक्टरहरूको थियो। हाम्रो चाहिँ के थियो, म र डाक्टर दीक्षितको पनि हामी जसरी भए पनि यसलाई दक्ष सबभन्दा राम्रो बनाएर पठाउनु छ भन्ने थियो। टिचिङ हस्पिटल थिएन, वीरमै हामीले तालिम दिन्थ्यौँ। हस्पिटल खुल्यो 40भन्दा पछि। त्यसकारण र अब यहाँको जो प्रश्न छ, अहिले पछि आएर जो सुविधा भएको छ सेवाहरूमा, त्यो चाहिँ मलाई सन्तोष। तर जुन किसिमले यसमा अरू अरू क्षेत्रमा जस्तै राजनीति भनौँ या अन्य भनौँ प्रशासनहरूमा जुन चाहिँ यो एउटा नराम्रोपन आएको छ, त्यो चाहिँ यसमा पनि अलिकति रोक लागेको होला, किनभने आखिर त देश हो।
निजी क्षेत्रको प्रवेशसँगै यहाँले अघि नै कुरा गर्नुभयो उदारीकरणको, त्योसँगै निजी क्षेत्रको प्रवेश हो। स्वास्थ्य चाहिँ अन्य सेवाभन्दा अलिक महँगो सेवा छ र बेला बेलामा चाहिँ स्वास्थ्य सेवा चाहिँ निशुल्क हुनुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। यो सम्भव देख्नुहुन्छ?
निःशुल्क गर्नुपर्ने दायित्व राष्ट्रको हो, राष्ट्रले गर्नुपर्ने निःशुल्क हो। तर कतिपय देशमा सिवा कम्युनिजम भएको देशमा बाहेक कहीँ पनि निःशुल्कै त छँदै छैन, राज्यकै अस्पतालमा पनि। भारतमै पुग्यौँ भने पनि कम्प्लिटली त छैन। जहाँसम्म महँगोको छ, यसको चाहिँ म बहुत ठुलो क्रिटिक हो। हामीले पढेको डाक्टरी स्तरीय ठाउँबाटै पढ्यौँ, अहिले पनि पढाइरहेको त्यही नै छ। त्यही डाक्टरले यहाँ गर्ने सेवामा भारतमा गर्ने, भुटानमा गर्ने, श्रीलङ्कामा गर्ने, बङ्गलादेशमा गर्ने, बेलायतमा गर्ने, अमेरिकामा गर्ने, थाइल्यान्डमा गर्ने त्यही डाक्टर हो। कुन ठाउँमा बसेर गर्ने हो, हामी यहीँ बसेर गर्ने, त्यति मात्रै हो। म यति गर्वसाथ भन्छु कि नेपालका डाक्टरहरूले नेपाली गरिब मुलुक भएको हुनाले कम्तीमा गर्नुपर्छ भनेर दिएको योभन्दा सस्तो कहीँ हुनसक्छ भने कसैले पनि च्यालेन्जमा टेलिभिजन मार्फत नै सबैलाई प्रश्न गर्न चाहन्छु कि निजी खर्चबाट जाँदाखेरि योभन्दा सस्तो कहीँ हुन सक्छ कि सक्दैन? माधवजी, मलाई यो उपलब्ध गराइदिनुहोस्। यो उपलब्ध गराइदिनु भयो भने म त्यसभन्दा पनि के गर्न सकिन्छ कि भन्नेमा चाहिँ मेरो प्रयास हुन्छ।
डाक्टर मुडुभरी, यहाँको यो लामो अनुभवसँगै यहाँले अपरेसन पनि धेरै गर्नुभयो। त्यस्ता बिरामीहरूसँग चाहिँ डाक्टरहरूले कहिलेकाहीँ आउँछन्, डाक्टरहरूले चाहिँ राम्रोसँग बिरामीलाई बिहेभ नगर्दाखेरि चाहिँ बिरामीहरूले अकालमै ज्यान गुमाए, स्वास्थ्य सेवा लिने क्रममा चाहिँ यसरी फ्रस्ट्रेसन आयो भन्ने कुराहरू पनि आउँछन्। त्यस्तो अलि नरमाइलो खालको कुनै घटना घटाएछ डाक्टर ध्रुव मुडुभरीसँग?
फेरि प्रश्न होइन, काम गर्ने मान्छेले काम गर्दाखेरि जसले काम गर्दैन त्यसको सम्पूर्ण चिज सफल मात्रै हुन्छ। काम नगर्ने मान्छेको 100% सक्सेस हुन्छ। तर काम गर्ने मान्छेको उसले राम्रै गर्छु भन्दाखेरि पनि फल त आफूले दिने भयो। म कुनै पनि मलाई बिरामीले कहिलेकाहीँ भन्छ तपाईँले ज्यान बचाउनु भयो, अहिले पनि छ, तलै पनि भेट्न सक्नुहुन्छ। म भन्छु मैले होइन, म खालि कर्मी हुँ, म काम गर्ने, तपाईँको खेतमा खन्ने ज्यामी जस्तै तपाईँको ज्यानको लागि जिम्मा लाउनु भएको त्यो हो, त्यसको फल दिने चाहिँ ईश्वर हो। मैले हमेसा राम्रो गर्छु भनेर प्रयास गर्छु। मेरो पेसेन्ट कुनै सिरियस हुँदाखेरि घरमा गएर बरु मेरो ज्यान ल्याऊ भनेर भन्छु, यो अक्षर चाहिँ तपाईँलाई छोएर भन्दैछु। म आफ्नो पूजा कोठामा गएर गर्छु, सबै चिज गर्छु, तर मैले भनिहालेँ नि, काम नगर्ने मान्छेले मात्रै, केही पनि नगरेका मान्छेको 100% सक्सेस हुन्छ। 0 र 100 भन्ने कुरो चाहिँ कागजमा मात्रै हो, यो पर्सेन्टेज भन्ने कुरा हो नि 0 र 100।
मैले यहाँलाई निवेदन गर्न खोजेको चाहिँ कुरा के हो भन्दा, तपाईँले यति लामो सेवा गर्नुभयो, त्यो बिचमा अलिक नमिठो कुनै अनुभव सँगाल्नुभयो कि अपरेसन गर्ने बेलामा भनेर?
अपरेसन गर्ने बेलामा त मलाई त्यति होइन, के भने अपरेसन गर्ने बेलामा त्यो बेला च्यालेन्ज नै भनेर लिइयो, जुनसुकै आए पनि। जस्तो पोखरामा आउँदा 2 ग्राम हिमोग्लोबिन थियो, 15 हुनुपर्ने, बच्चा थियो पेटमा, बच्चा बाँचेकै थियो, आमालाई ब्लिडिङ भइरहेको थियो, आमालाई पनि बचाउनु पर्ने, बच्चालाई पनि बचाउनु पर्ने, रगत छैन त्यो बेलाको 33-34 सालको, उसको पनि एबी ग्रुप भन्ने पत्ता लगाइहालेँ, मेरो एबी ग्रुप मेरै दिएर मैले गरिदिएँ। र त्यस्तो सन्त त्यो चाहिँ हुन्छ। अब नमिठो कुन बेला हुन्छ भने आफ्नै नजिकका मान्छेहरू पनि अथवा सबै, म त भन्छु 3 करोड नै मेरो आफ्नै नातेदार नै हुन्। जुन बिरामी आफूलाई विश्वास गरेर आएका छन् सबैलाई छोडेर तिनीहरूलाई गुमाउनु पर्दाखेरि अब मलाई नमिठो हुन्छ। र राम्रो गर्दा गर्दै आफूले सबै गर्दाखेरि पनि कसैले गरिदिएको छ, ईश्वरले हेरिदिएन गए भने हुन्छ। त्यस्तै एउटा उदाहरण छ, उदयपुरमा जाँदै थिए एउटा असिस्टेन्ट सिडिओ, उनको एक्सिडेन्ट भएछ, टिचिङमा पुऱ्याएछन्, यहाँ त्यो दिन मलाई सन्चो थिएन, यहाँ आइदिएछन् मेरो नाममा, मैले गर्दा गर्दै उनको मृत्यु भयो। अब कोर्टमा पुग्यो, कोर्टबाट भयो, तिर्नुपर्छ भने त्यो मलाई तिर्न आपत्ति छैन, तर उनीहरूसँग भएको कम्युनिकेसन, मैले यो बिरामी राम्रो छैन, उहाँ जान सक्नुहुन्छ इत्यादि सबै भनेको लेखा राखेको पनि छ, कोर्टमा पनि वकिलले भनिदिएन, त्यो मलाई नराम्रो लाग्छ। मैले सिन्सियरली गर्दा गर्दै मेरो हातमा नभएको चिज फल आउँछ भने र उहाँहरूलाई मैले बताउँदाखेरि उहाँहरूले एक्सेप्ट गरेर जानुभएको छ भने बिचमा आजको जमानामा भड्काउने हरेक चिजमा छन्, त्यसमा केलाई भन्छु म कमिसन एजेन्टहरू नै छन्। तपाईँले यो केस लड्नुहोस्, यसमा चाहिँ यति पैसा हामीले पाउँछौँ, तपाईँलाई दिन्छु यति हल्ला भन्ने पनि छन्। यस्तो हुँदाखेरि आफ्नै मान्छेहरू जसलाई चाहिँ पक्कै यसमा केही पनि हुँदैन, बिग्रिन्न भन्दा भन्दै पनि कोही बित्छ भने, अथवा आफूले दुःख गरेर गरेको चिजमा फल पाइएन र उनीहरूले दोष लाउँछन् भने यिनीहरूमा चाहिँ हुन्छ। तर काम गर्दा हुन्छ भनेर यसलाई सहज रूपमा लिन्छु।
डाक्टर मुडुभरी, यहाँहरूको हकहितको लागि काम गर्न डाक्टर एसोसिएसन पनि छ, एउटा चिकित्सक सङ्घ पनि छ।
पछिल्लो समय केही डाक्टरहरू, धेरै नभनौँ, अलि पैसाको मामलामा चाहिँ अलि बढी महत्त्वाकांक्षी भएर नाउँ मात्रै बेचेर पनि पैसा कमाउन लालायित भएको देखिन्छ र मुटुको क्लिनिक सञ्चालन गरेको आफै डाक्टर भएर चाहिँ मुटुको क्लिनिक सञ्चालन गरेको ठाउँमा चाहिँ राज्यद्वारा प्रतिबन्धित औषधिहरू, जुन औषधि चाहिँ प्रयोग गर्नै मिल्दैन, त्यस्ता औषधिहरू समेत बेचेर बसिरहेका घटनाहरू केही दिन अगाडि बाहिर आएका छन्। एकजना चिकित्सकको हिसाबले के भन्नुहुन्छ?
मैले अघि नै यहाँलाई निवेदन गरेँ माधवजी, यो देशमा नेपाली विश्वको जगतमा सबभन्दा राम्रो देश हो र सबभन्दा राम्रा जनता हुन् भन्ने मानिएका थिए। आजको दिनमा त्यो चिज विश्वमा छैन। किन? हामीले गरेर जुन रोग नेपालभरिमा फैलियो त्यो चिजबाट मेडिकल पेसा मात्रै अछुत रहन्छ भन्ने म मान्दिनँ। मैले के भन्ने गरेको छु भने मेरो शरीरमा सबै रोग लाग्यो भने मेरो दाहिने हातले काम गरेर कमाउनु पर्छ, त्यस कारण यो चाहिँ बलियो हुनुपर्छ, मेरो बुद्धिले काम गर्नुपर्छ, त्यो चाहिँ बलियो हुनुपर्छ, अरू जेसुकै होस् भनेर हुँदैन। किनभने सम्पूर्ण देश नै रोगबाट ग्रस्त छ। म भन्नु नै पर्दाखेरि झन्डै झन्डै क्यान्सरै जस्तो देख्छु म त।
भनेको यहाँले भन्न खोज्नु भएको राजनीतिको कारण चाहिँ डाक्टरहरू त्यस्तो गर्न बाध्य भए।
मैले राजनीति पनि भनिनँ, राजनीति, प्रशासन, व्यापार हरेक चिजमा छ भने कुनै अथवा कुनै पनि प्रोफेसन भन्नुहोस्, वकिलको हेर्नुहुन्छ कि इन्जिनियरको हेर्नुहुन्छ,
नियमन गर्ने निकायको प्रभावकारी सक्रियता नभएर हो त?
हजुर,
नियमनकारी निकायहरू जुन छन् राज्यका,
नियमनकारी निकायहरू सबैमा, किनभने हामी पाँचजना पाँचवटा पेसामा छौँ भने चारवटा पेसामा सबै बिग्रेको छ भने यो चाहिँ यो डाक्टरी पेसाले चाहिँ राम्रो सबैको लागि गर्नु पर्यो हो। जसलाई जुन बेला जे जरुरत पर्छ त्यही हो नि। तपाईँलाई डाक्टर चाहिएको छ, म मेरो सेवा म ठिक हुनुपर्छ भन्ने, तपाईँ चाहिन्छ मलाई सञ्चारकर्मी, तपाईँ बेठिक हुनुभयो भने मलाई पनि त ठिक हुँदैन। त्यस्तै किसिमले गर्दाखेरि के भने यो चाहिँ लागेको देशको रोग हो। तर पनि म एउटा गर्वसाथ के भन्छु भने जति चिज जति विकृति अरू पेसामा छन् त्यसको 10 भाग कम, 1/10 भन्दा बढी पाउनुभयो भनेदेखि मलाई भन्नुहोस्।
डाक्टरहरू आफै स्व अनुशासनमा र सेल्फ सेन्सरसिप कतिको रहनु आवश्यक छ?
यो फेरि यो राम्रो प्रश्न हो। यो प्रश्न हामी सबैकै लागि हो। हरेक पेसामा आफू अनुशासित हुनुपर्छ। मन्त्रीले भाषण गर्दाखेरि घुस नखाऊ भने आफूले चाहिँ टन्न खाएर बस्ने, गरिब निमुखाको लागि गर्छु भन्ने, मै धनी भएपछि त सबै धनी भए भन्ने, यो किसिमको जो छ हरेक पेसामा, त्यसले गर्दाखेरि हो। तर म के भन्छु भने अरूले के जेसुकै गरून्, मैले हुनुपर्छ, मैले सिन्सियरली काम गर्नुपर्छ। मेरो केटाहरू, मेरो डाक्टरहरूलाई पनि त्यही भन्छु, आफूले अरूबाट जे एक्सपेक्ट गर्ने हो मेरो लागि त्यसले यो गरिदियोस् भन्ने हो भने मैले त्यही गरिदिनुपर्छ। मेरो बिरामीले आएर मलाई यो डाक्टर साहबले यो गरिदियो हुन्थ्यो भन्ने हो, त्यो उहाँले भन्नुभन्दा पहिले मैले गरेर देखाउनुपर्छ। गरिब बिरामी आएको छ भने त्यसलाई डिस्काउन्ट मकहाँ व्यवस्था छ भने उसले माग्नुभन्दा पहिले लेखिदिनुपर्छ, यदि सही गरिब हो भने। र मलाई खुसी के लाग्छ भने मैले हेर्दाखेरि चाहिँ मैले धेरै मान्छेलाई म चिन्न सक्छु को कहाँ कुन स्थितिमा छ।
डाक्टर साहब, थोरै फरक प्रसङ्गको कुरा गरौँ। यहाँ चाहिँ नुवाकोटको विकट कुमरीबाट यो स्थानसम्म आइपुग्नु भएको छ। अहिले पनि विकटै मानिन्छ कुमरीलाई नुवाकोटका अन्य गाविसको तुलनामा। कसरी आइपुग्नु भयो यो चिकित्सा पेसासँग?
हुन त म कुमरीबाटै हुँ। मेरो जन्मको लागि मेरो आमा जो बनारसबाट बिहे गरेर आउनुभएको थियो मेरो पिताजीसँग, उहाँलाई बोकाएरै मेरो हजुरबाले पुर्याउनु भयो म जन्मिनको लागि। र मलाई गर्व के छ भने मेरो जन्मस्थल चाहिँ फुलडिही रुपिङ नै हो, कुमरी गाविस। र मेरो नागरिकतामा पनि मैले लेखेको चाहिँ मेरो पर्मानेन्ट ठेगाना चाहिँ कुमरी नै हो। अब यो प्रश्नमा कि त्यहाँबाट आएर कसरी भन्दाखेरि मेरो परिवार पहिलेदेखि नै अलि त्यो मध्येको त्यो मुडबरीहरूमा पनि अलिक माथि नै भएको थियो र मैले चाहिँ जन्म पाउँदाखेरि त्यो स्तरकैमा पाएको हुँ। मेरो हजुरबाको चाहिँ चन्द्र शमशेरले सबै सुब्बाबाट केहीमा काममा हुँदाखेरि बर्कसमा मेरो अर्को माइलो हजुरबाले गर्दाखेरि सम्पूर्ण लिलामी गरिदिनु भयो र त्यसपछि मात्र अलिकति भयो। नभएदेखि काठमाडौँमा बसेर पढ्ने मौका मैले पाएँ। हुन त पद्मोदय हाई स्कुलमा पढेको हुँ, एसएलसी त्यहीबाट गरेँ। साइन्स पढ्नुपर्छ भने बाबाआमाले त्यही पढेँ, बायोलोजी लिनु भने बायोलोजी लिएँ, ल डाक्टरलाई गर्ने भने मैले डिभिजन राम्रै पाएको थिएँ, स्कलरसिप पाएँ, पढेँ। इन्डियामा मेडिकल कलेजमा पढ्दाखेरि पनि मैले मेरिट स्कलरसिप नै पाएको थिएँ औरङ्गाबादमा, नन प्र्याक्टिसिङ, एक पैसाको प्र्याक्टिस नगरिकन टिचरहरूले पढाउँथे उहाँको तलबको भरमा, र त्यहाँ मैले एमएस पनि गर्ने मौका पाएँ।
डाक्टर मुडबरी, यो आफ्नो जन्मेको ठाउँको लागि चाहिँ मान्छेहरूले धेरै गर्न चाहन्छन् र गर्छन् पनि। डाक्टर ध्रुव मुडबरी आज ओम हस्पिटलको सेयर होल्डर पनि हुनुहुन्छ, वरिष्ठ तपाईँ कन्सल्ट्यान्ट डाक्टर पनि हुनुहुन्छ, धेरैले चिन्छन्, धेरैको सेवा पनि गर्नुभयो। आफ्नो जन्मेको ठाउँको लागि कतिको सेवा गर्नुभएको छ?
यो चाहिँ अलिकति हो, यो ठाउँमा त्यही ठाउँमै गएर चाहिँ त मैले दुई तिनपल्ट मात्रै क्याम्प गरेको छु, त्यही ठाउँमै गएर चाहिँ। तर जहिले पनि म जान्छु भनेदेखि औषधि बोकेरै जान्छु र काठमाडौँबाट टाढा पनि भनौँ भने टाढा पनि हो, विकट चाहिँ हो, तर टाढा चाहिँ धेरै होइन आजको जमानामा। त्यस कारणले त्यहाँबाट आएको कोही मान्छे छन् नुवाकोटकै भन्ने बित्तिकै पनि मलाई एउटा श्रद्धा हुन्छ, म पहिले नै भनिहाल्छु ए मेरो जिल्लाबाट भन्नु, मेरो पहिलो उद्गार नै आइहाल्छ र मैले सक्दो मद्दत चाहिँ गर्छु। यहाँले भन्नुभयो जस्तै मैले नै त्यही ठाउँमा चाहिँ केही गरेको चाहिँ आफ्नो पुऱ्याउने ब्याङ्क पुऱ्याउने, स्वास्थ्य चौकी राख्ने तिनीहरू चाहिँ गरियो, त्यो बाहेक चाहिँ आफैले गएर त्यहाँ गर्ने चाहिँ गरिन्छ।
ध्रुव मुडबरीलाई सबैले चिन्छन्। आज ध्रुव मुडबरीसँग यति कुरा गरिराख्दाखेरि अहिलेका युवाहरू चाहिँ खालि प्रेम विवाह के विवाह भनेर हिँडिराखेका हुन्छन्। लभ म्यारिज र कोर्ट म्यारिजमा चाहिँ हाम्रो समाज धेरै नै अगाडि गइसकेको छ। हिजो तपाईँको अवस्थामा प्रेम कतिखेरदेखि सुरु हुन्थ्यो?
यो चाहिँ म कस्तो, म अलग्गै खालको भएँ। प्रेम भनौँ भने केटीहरू देख्दाखेरि ए यो राम्री छ भन्नु नलाग्ने त होइन, त्यो लागेकै हुन्थ्यो। आफ्नै क्लासमा पढ्ने केटीहरूलाई पनि यो राम्रो नराम्रो भन्ने हुन्थ्यो, तर त्यसको नजिक गएर बसौँ, नजिक छ केही गरौँ भन्ने आँट नभएर हो कि उनीहरू चाहिँ बरु नजिक आउन खोज्थे, आफू चाहिँ जान खोजिएन, सकिएन। र मेरो पहिलो कुनै सम्पर्क नै हरेक चिजमा भने मेरो विवाहपछि मात्रै भयो। तर यो स्वाभाविक हो कि दुईटा पोल छ भने एउटाले अर्कोप्रति आकर्षण हुनु, र आजको जमानामा जति एक्सपोजरहरू भइसकेका छन् श्राव्य दृश्यबाट, टेलिभिजनहरूबाटै, पहिले रेडियोबाटै, सिनेमाबाट, त्यसको असर हामीमा नपर्ने होइन, परेको छ। तर प्रेम विवाह हुनु नराम्रो यसै चाहिँ होइन। यदि यसलाई राम्रोसँग हेरेर, निहालेर, चिनेर अनि त्यसपछि सम्पर्क राखिन्छ, त्यसपछि चाहिँ अनि कुन दिशामा जाने भन्ने कुरोमा गइन्छ भनेदेखि राम्रै हो।
डाक्टर साहब, यो सम्पर्कको कुरा गरिराख्दाखेरि अहिले चाहिँ प्रेमको पहिलो शर्त सेक्सलाई मान्न थालिएको छ र त्यस्ता खालका घटनाहरू बाहिर आइराखेका पनि छन् र त्यही कारणबाट चाहिँ मान्छेको प्रेम सम्बन्ध चाहिँ टुटिराखेको अवस्था पनि छ। एकजना चिकित्सक पनि हुनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
होइन, मेरो विचारमा त त्यो कन्डिसनल चिज कुनै पनि छ भनेदेखि त्यो प्रेम होइन, कुनै पनि कन्डिसनल। मैले अँगालै मार्नु पाउनुपर्छ, मैले सेक्स नै गर्न पाउनुपर्छ, मैले किस नै गर्न पाउनुपर्छ, म अलग्गै बस्नै पाउनुपर्छ भन्ने त्यो कन्डिसनल त प्रेम हुँदै हुँदैन। प्रेम भनेको भित्रबाटै एउटाले अर्कोलाई चाहना र सधैँभरि उसको भलो चाहने, बिहे गरेर मात्रै प्रेम हुन्छ भन्ने छैन, होइन। कसैलाई पनि भलो गर्नलाई आफूले सोचिरहन्छ भनेदेखि त्यो पनि एउटा प्रेम नै हो, होइन। तर तपाईँले भने जस्तै यदि कन्डिसन यो कन्डिसनमा मात्रै हुन्छ, नभए हुँदैन भन्ने हुन्छ भने त्यसलाई त प्रेम मान्न सकिँदैन।
वर्तमान राजनीतिलाई कसरी निहालिरहनु भएको छ यहाँले?
राजनीति त मैले देख्दाखेरि त हरेक चिजमा बिग्रिँदै गएको छ, विकृति मात्र देखिराखेको छु। अब कुनै दिन फर्केर आउला कि राम्रो दिनहरू भन्ने चाहिँ लाग्छ। तर के छ भने हरेक चिजमा एउटा के सिन्सियरिटी केही चिजमा पनि मैले देखेको छैन। जहाँ पनि एउटा किर्ते कामहरू, जहाँ पनि आफ्नै गुणगान मात्रै गरेर गर्ने काम, अरू सबै खत्तम हुन् भन्ने हरेकले गरिराखेका छन्। किनभने राजनीति भने चाहिँ चाहिने चिज हो, किन बगैर राजनीति केही पनि सक्दैन।
यस्तो देखिराख्दाखेरि नि कहिलेकाहीँ यो एप्रोन खोलेर चाहिँ एक ठाउँमा राखेर चाहिँ म पनि अब हिँडेँ राजनीतिमा भने जस्तो लाग्दैन?
राजनीति गएको भए हुन्थ्यो भन्ने लाग्छ। किनभने मलाई के लागेको भने राजनीतिमा जाने मान्छेले आफ्नो स्वार्थ सम्पूर्ण छोडेर यो 3 करोडकै जनताको लागि गर्छु भन्ने जानुपर्छ। 3 करोडको लागि गर्नको लागि मेरो भोटर भएको ठाउँको लागि चाहिँ मैले मरिमेटेरै गर्नुपर्छ भन्ने गर्न जुन बेला तयार हुन्छु लाग्छु। मेरो विचार थियो, मेरो पारिवारिक सम्बन्ध सबै चिजहरू मैले काम सिद्ध्याएको भए म अनि त्यसपछि म लाग्ने मेरो विचार थियो। मेरो पपुलारिटी पनि राम्रो थियो, देशमै पनि थियो, मेरो एरियामा पनि थियो, मेरो जिल्लामा पनि हो। र तपाईँ यहाँले भन्नुभयो जस्तै नेपाल माताले मलाई प्रशस्त माया गरे हो, यहाँका जनताहरूले मलाई धेरै इज्जत गरे हुन्। त्यसकारण म जहाँ पनि गएर पनि गर्न सक्थेँ। तर मेरो भनाइ यही हो कि राजनीति गर्नको लागि चाहिँ मेरो लागि र मेरा वरिपरिका लागि, मेरा छोराछोरी र उसको लागि गर्ने भन्ने जो अहिलेको प्रवृत्ति चलेको छ हरेक पार्टीमा, कुनै पार्टीले पनि भन्दाखेरि मैले चाहिँ त्यसको बारेमा उहाँसै बसेर मात्रै कुरा गर्न सक्छु, यहाँलाई थाहा हुँदैन। यो चाहिँ मेरो बानी छैन थर्ड पर्सनको बारेमा कुरा गर्ने। त्यस कारणले म अहिले जान सक्ने स्थिति पनि भएर म जान सक्थेँ 8-10 वर्ष अगाडि नै, अझ यदि गएको भएदेखि मैले सायद धेरै राम्रो गर्न सक्थेँ होला। अरूको लागि उदाहरण भन्न सक्थेँ।
डाक्टर साहब, अन्त्यमा हाम्रो यो छोटो संवादका बीचमा हामीले अहिले नगरेका कुरा जुन चाहिँ यहाँलाई भन्न मन लागिराखेको छ,
एउटा कुरो के भने म 1969मा होइन 26 सालमा, विक्रमसम्म 26 सालमा म आएँ। त्यो नआएको भएदेखि जुन ठाउँमा केही सेवा थिएन त्यो ठाउँमा म त पुग्दिनँ थिएँ भने मभन्दा पछि आउने कुन बेला जान्थेँ थाहा छैन। मभन्दा पछि आउने पनि धेरै जसो काठमाडौँ नै केन्द्रित हुन खोजे, मैले चाहिँ बाहिर जान तयार छु भने सायद त्यसले गर्दा त्यो ठाउँमा सेवा पाउँदैन थिएँ कि त्यहाँको मान्छेले भन्ने एउटा हो। अर्को कुरो के हो भने म आफै चाहिँ बाहिर गएको भए मेरै राम्रो हुन्थ्यो भन्ने पनि कहिलेकाहीँ लाग्छ मलाई। अर्को तेस्रो कुरो के भने मैले यहाँ बसेरै गर्दाखेरि जुन चिज मैले भनौँ न अब 9वटा ठाउँमा सर्जरी हुने हो, 3टा ठाउँ मैले नै इस्टाब्लिस गरिदिएको, मैले भने बुटवल, राजविराज, पोखरा। अर्को कुरो मैले भन्न खोज्ने चिज, भन्न चाहेको चिज मैले यहाँलाई नभनिसकेको के हो भने मैले बिरामीमा 3 चिज पाउँछु। एउटा मेरो मालिक हो, उसले आदेश दिएको गर्छु, मैले सल्लाह दिन्छु, यो अपरेसन गर्नु पर्छ भन्छु, गर्नुहोस् भन्यो भने गर्दिनँ। त्यसैले उहाँको आदेश नभए म गर्दिनँ, मेरो मालिक उहाँ नै हो। म उहाँको खुट्टै समाउँछु, अरूको भन्दा बाबुआमाको समाउने हो या गुरुको समाउने हो या भगवान्लाई मैले ढोग्ने हो, मैले भगवान्लाई मान्छु। र बिरामीबाटै मैले 2-4 पैसा पाएर आज जे छ मेरो, जे छ मेरो घर छ भने, गाडी छ भने, जग्गा छ भने, जे छ भने यो सबै चाहिँ बिरामीले दिएको। मैले भन्न चाहने सन्देश त सबैको लागि के हो भने मैले मानेको सही गलत यहाँहरूले मूल्याङ्कन गर्नुहोस्, मेरा भाइहरूले गरून्, मेरो चेलाहरूले गरून्, मेरा असिस्टेन्टहरूले गरून्। मैले उहाँहरूलाई पनि सधैँ भन्ने कुरा यही हो, बिरामी भनेको मेरो लागि मालिक, देउता, अन्नदाता, 3 in 1। यो एउटा कुरो चाहिँ मैले सबैलाई मेसेज दिन खोजेको हुँ नेपाली जनतामा।
अन्तर्वार्ताका लागि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
माधवजी, मैले मसँग अन्तर्वार्ता मागिए पनि हुँदैन, मैले त्यति अगाडि बढ्दा पनि बढ्दिनँ। माधवजीले मसँग अन्तर्वार्ता लिन्छु भनेर जो मेरो लागि एउटा सबैसँग सबै मेरो उद्गारहरू, मेरो भावनाहरू राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ माधवजीलाई म धेरै र होल टिमलाई, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेल डाक्टर ध्रुव मुडवरीसँगको अन्तर्वार्ता हेरिदिनु भएकोमा र धन्यवाद क्यामेरामा साथ दिने कुबेर बस्नेत र गोकर्णराज तिवारीलाई पनि। आजको अन्तर्वार्ताबाट बिदा चाहन्छु। नमस्कार।